सबैको टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
नेपालीको पहिचान, धर्म, संस्कार अनि संस्कृति जोगाउने यो जय होस् टेलिभिजनको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईँहरूमा नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। जय होस् टेलिभिजनबाट हामीले विभिन्न क्षेत्रमा गएर विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आएका कुराहरू तपाईँहरूलाई सबैलाई यथागत थाहा नै छ। आज हामी काठमाडौँबाट उत्तरगया धाम जहाँ बेत्रावतीमा उपस्थित भइसकेका छौँ। जय होस् टेलिभिजनका सम्पूर्ण टिमहरू। हामीले यसभन्दा अगाडि जय होस् टेलिभिजनले आएर यस क्षेत्रमा गरेका सम्पूर्ण अखण्ड दियोदेखि गरेका गतिविधिका बारेमा चाहिँ विशेष जानकारी दिइसकेका थियौँ भने आज जय होस् टेलिभिजनले 77 जिल्लाबाट उपस्थित रहेका सम्पूर्ण भक्तजनहरूलाई समेटेर 108 कलश यात्रा गर्ने तयार अवस्थामा भइरहेका यो दृश्य तपाईँहरूमा प्रत्यक्ष देखाइरहेका छौँ। आज उत्तरगया धाममा आएर कलश यात्रा गर्न पाउँदा के भन्नुहुन्छ त उपस्थित रहनुभएका आमा अनि बुवा, दिदी, भाइ बहिनीहरू के कस्ता भन्नुहुन्छ त? उहाँले 108 कलश यात्रामा सहभागी हुन पाउँदा र यो पुण्य भूमि उत्तरगया धाममा आएर यो पुण्य काम गर्न पाउँदा र पितृ उद्धार कार्यहरू गर्न पाउँदा उहाँहरूको भनाइ के कस्ता छन् त? उहाँहरूको भनाइ जस्ताको तस्तै तपाईँमा जोड्न चाहन्छु। धेरै भूमिका नबाँधिकन सिधै जान्छु उपस्थित रहनुभएका सम्पूर्ण भक्तजनपट्टि हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्, नमस्कार। यहाँ उत्तर गया धाममा पितृ मुक्त हुनलाई आजको कार्यक्रम कुलदेवता, पितृदेवता, काम्नी यस्तो सबैको उद्धार हुन्छ भनेर
जय होस् टेलिभिजनले बेत्रावती धाम जहाँ उत्तरगया धाम भनेर विश्वमै चर्चित रहेको महान पुण्यभूमिमा आएर 108 कलश यात्राको साथसाथै 108 दीप प्रज्वलनको लागि हामी तयार अवस्थामा छौँ र हातमा कलश बोक्नु भएको छ, रातो साडीमा सजिनु भएको छ। 108 कलश यात्रा गर्न पाउँदाको अनुभव चाहिँ कस्तो लागेको छ?
साह्रै खुसी लागेको छ, साह्रै हृदयदेखिबाट खुसी लाएर भइराखेको छ, आइराखेका छौँ।
खुसी हुनुहुन्छ?
खुसी एकदमै।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
अनि म सीता भण्डारी हो, म लहरे पौवा।
कहाँदेखि आउनुभयो? आज यो उत्तरगया धाममा आएर 108 कलश यात्रा गर्न पाउँदाको अनुभव चाहिँ कस्तो छ?
म धेरै खुसी छु नानी, यो काम गर्नु नै नानीहरू आएर गर्नु आएको छ है, खुसी खुसी भएर म आइरहेको छु।
हजुर,
हजुर, मेरो उद्धार सबै राम्रो होस् पितृहरूको, हाम्रो कुल यहाँतिरको हाम्रो ठाउँको होस् नानी, हस् हजुर।
हस्, विशेष धन्यवाद। हस्, हजुरको शुभ नाम?
सिर्जना पण्डित, म सुन्दरजल महाकाशीबाट।
कहाँदेखि आउनुभयो? सुन्दली जलदेखि आज रसुवाको उत्तरगया धाममा 108 कलश यात्राको लागि आउनुभएको छ। 108 कलश यात्रा गर्न पाउँदाको अनुभव चाहिँ कस्तो छ?
मलाई धेरै खुसी लाग्यो, पितृ उद्धार हुन्छ भनेर धेरै धेरै खुसी लागेको छ मलाई।
हजुर, हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
चण्डिका थापा, सुन्दरी जलबाट।
कहाँदेखि आउनुभयो? आज उत्तरगया धाममा आएर 108 कलश यात्रामा सहभागी हुन पाउँदाको अनुभव कस्तो छ?
एकदम धेरै खुसी छु, साह्रै खुसी लागिरहेछ।
कस्तो लागिरहेछ? हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
सुजिना पण्डित, सुन्दरजल।
कहाँदेखि आउनुभयो? आज जय होस् टेलिभिजनको एउटा सम्पूर्ण टिमहरू उपस्थित भएर 108 कलश यात्रा गर्न पाउँदाको अनुभव चाहिँ कस्तो छ?
धेरै खुसी लागिरहेछ,
के भन्नुहुन्छ?
धेरै धेरै खुसी लागिरहेछ। यहाँ यात्रा उहाँदेखि सुन्दरजलदेखि यहाँसँग आउनलाई धेरै खुसी लागिरहेछ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
चन्द्र राणा, हेटौडाबाट।
कहाँदेखि आउनुभयो? हेटौँडादेखि रसुवा जिल्लाको उत्तरगया धाममा आएर 108 कलश यात्रामा सहभागी हुनुभएको छ। यो 108 कलश यात्रा गर्न पाउँदाको अनुभव चाहिँ कस्तो छ?
धेरै धेरै खुसी लागेको छ। यस्तो यात्रा पहिला गरेको पनि थिएन, तर आज
आजसम्म कलश यात्रामा सहभागी हुनुभएको थिएन?
कलश यात्रा त सहभागी भएको थियो, तर यो उत्तरगया धाममा चाहिँ सहभागी चाहिँ भएको थिएन।
हजुर, उत्तरगया धाममा पहिलोचोटि पाइला टेक्दै हुनुहुन्छ, कि कतिको खुसी हुनुहुन्छ?
हजुर, म एकदम धेरै खुसी छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो पवित्र पौडेल, धरपानीबाट।
कहाँदेखि आउनुभयो? आज 108 कलश यात्रामा सहभागी हुन पाउँदाको अनुभव कस्तो छ?
धेरै धेरै खुसी लागेको, रमाइलो लागेको।
हजुर हजुर, हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो माया थापा मगर, म उहाँ मच्छे गाउँदेखि आएको।
हजुर
पहिला प्रथम गुरुलाई धेरै धेरै धन्यवाद।
हजुर
यो कलश यात्रा धेरै राम्रो लागेछ। अनि गुरुहरूले पूजा पाठ गरिदिएको, पितृको नाममा पूजा पाठ गरिदिएको, गुरुकुलबाट आउनुभएको गुरुहरूले एकदम नियमपूर्वक गराइदिनु भएको छ।
हजुर
हामीले गर्न नसक्ने पूजापाठ गराइदिनु भएको छ।
हजुर
धेरै धेरै जय होस् टिभीलाई अनि बोरा गुरुलाई धेरै धेरै धन्यवाद।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
म चन्द्रकुमारी पौडेल, यहीँ उत्तरगया धाम माझगाउँबाट।
कहाँदेखि आउनुभयो? आज तपाईँको टोल बस्तीमा विभिन्न क्षेत्रबाट 77 जिल्लाबाट सम्पूर्ण भक्तजनहरू उपस्थित रहनुभएको छ र 108 कलश यात्राको लागि तयार अवस्थामा हुनुहुन्छ। यसमा चाहिँ के भन्नुहुन्छ?
हामी धेरै खुसी छौँ। हाम्रो अब मरणघाट पनि यही हो होइन, उत्तरगया धामको हाम्रो बस्ती नै हो।
हजुर,
हाम्रो बस्तीमा टाढा टाढाबाट आएर यति गराइनु भयो, धेरै खुसी लाग्यो।
हस्, विशेष धन्यवाद। शुभ नाम?
मेरो शुभ नाम भनेको मेरो सीता पौडेल हो। मेरो यही उत्तरगया धाम हो। यो घर मेरो बोगटीटार हो।
हजुर
हाम्रो अब यो उत्तरगया धाममा योभन्दा अगाडि पनि धेरै गरेर पितृ उद्धारहरू गर्ने धेरै ठाउँबाट आएर यस्तो गर्नुहुन्थ्यो। अहिले पनि हजुरहरू आएर गरिदिनु भयो, यसको लागि म धेरै आभारित छु।
हजुर
र हाम्रो अब सबैको मरणघाट पनि यही हो, यो रसुवा जिल्लाको।
हजुर हजुर,
त्यसपछि अब हजुरहरूले आउनुभयो, म धेरै धेरै खुसी भएर चाहिँ एकदम हजुरहरूलाई आभारित भएर चाहिँ धेरै धन्यवाद दिन चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
शारदा तिवारी, पोखरादेखि।
कहाँदेखि आउनुभयो? पोखरादेखि आज रसुवाको उत्तरगया धाममा आउनुभएको छ र कलश यात्रामा सहभागी हुनुभएको छ। यो 108 कलश यात्रा गर्न पाउँदाको अनुभव चाहिँ कस्तो छ?
एकदम खुसी लाग्छ, खुसीले सीमा छैन।
हजुर हजुर
तिनचोटि कलश यात्रा बोक्न पाएँ, एकदम खुसी छु।
हजुर, हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
सीता पौडेल, म बर्खुबाट।
कहाँदेखि आउनुभयो? आजको कलश यात्रामा सहभागी हुन पाउँदा रातो साडीमा सजेर टाउकामा कलश राख्न पाउँदाको अनुभव चाहिँ कस्तो छ?
यो पवित्र स्थल उत्तर गयामा आएर 108 कलश यात्रा बोक्न पाउँदा र पितृको उद्धार गर्न पाउँदा धेरै खुसी लागेको छ।
हजुर,
सोच्न नसकेको काम भएको छ, राम्रो।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो यशोदा पौडेल, माझगाउँ।
कहाँदेखि आउनुभयो? आजको कलश यात्रामा सहभागी हुन पाउँदा कस्तो अनुभव लागेको छ?
ए एकदम खुसी छ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
सुभद्रा पौडेल, लहरीखोला माझगाउँ।
कहाँदेखि आउनुभयो? आजको कलश यात्रा गर्न तयार अवस्थामा रहनुभएको छ। यो कलश यात्रामा सहभागी हुन पाउँदाको अनुभव कस्तो छ?
साह्रै खुसी लाग्यो। धन्यवाद। यहाँ कलश यात्रा ल्याउनु गुरुहरूलाई धन्यवाद, धेरै धेरै नमस्कार।
हजुर
हजुरहरूको धेरै धेरै आशीर्वाद छ, सोचेकै खुसी छ।
हजुर, हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम? कहाँदेखि आउनुभयो?
बागलुङबाट। हजुर हजुर हजुर, एकदम खुसी लागेको छ, राम्रो भयो।
बागलुङदेखि रसुवा जिल्लामा आइपुग्नु भएको छ। हजुर, कलश यात्रामा सहभागी हुन पाउँदा खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी भयो।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मन्जु धिताल, धादिङ धुनीबेसी।
कहाँदेखि आउनुभयो? धादिङदेखि आज रसुवा जिल्लामा जहाँ जय होस् टेलिभिजनले गरेको यो धार्मिक कार्यक्रममा सहभागी हुनुभएको छ र 108 कलश यात्राका लागि पनि तयारी अवस्थामा हुनुहुन्छ। टाउकामा कलश बोकेर रातो साडीमा हाम्रो नेपाली पोसाकमा सजिनु भएको छ। यसमा चाहिँ हजुरको अनुभव कस्तो छ?
मलाई धेरै खुसी, यो सपनामा पनि नसोचेको कुरा, म त धेरै खुसी छु, धेरै खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
सत्य केसी, काठमाडौँ नारायणथान।
कहाँदेखि आउनुभयो? काठमाडौँदेखि आज रसुवा जिल्ला उत्तरगया धाममा आएर कलश बोक्दै हुनुहुन्छ, अनुभव चाहिँ कस्तो छ?
पहिलो प्रथम हाम्रो गुरुदेवलाई धेरै धेरै धन्यवाद नमन गर्छु, भगवती कालीलाई नमन गर्छु।
हजुर हजुर
म दुईचोटि कलश बोकेँ, म धेरै खुसी, खुसीको सीमै छैन।
हस् हस्, विशेष धन्यवाद।
जय गुरुदेव।
हजुरको शुभ नाम?
मेरो सुनिता मगर, मेरो घर चाहिँ नुवाकोट जिल्ला हो, म थली बस्छु।
कहाँदेखि आउनुभयो? हजुर, पवित्र धाममा पुण्य धाममा आएर 108 कलश यात्रा बोक्न पाउँदाको अनुभव चाहिँ कस्तो छ?
ए अनुभव त कुरै नगरौँ। सर्वप्रथम हाम्रो गुरुदेवलाई शिर झुकाई नमन, भगवती कालीलाई शिर झुकाई नमन, पितृकुललाई शिर झुकाई नमन, यहाँको सम्पूर्ण भक्तजनहरूलाई मेरो मैले मान्नुपर्ने मान्यजनहरू, भाइ बहिनी दिदीभाइ सम्पूर्णलाई मेरो शिर झुकाई नमन।
हजुर हजुर,
म यो कलशमा सहभागी हुन पाउँदा म जति खुसी र मेरो पितृले मलाई यति धेरै आशीर्वाद दिनुभएको रहेछ कि म धेरै खुसी छु।
हस्, विशेष धन्यवाद।
Thank you.
हजुरको शुभ नाम?
हजुर, मेरो नाम सञ्जीव थापा।
कहाँदेखि आउनुभयो?
हजुर, किर्तिपुरदेखि।
आज उत्तरगया धाम जहाँ पुण्य भूमिमा आएर कलश बोक्न पाउँदाको अनुभव कस्तो छ?
हजुर, धेरै रमाइलो लागिरहेछ।
खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
गङ्गा दाङ तुलसीबाट।
कहाँदेखि आउनुभयो? आज दाङदेखि जय होस् टेलिभिजनले गरेको यो पुण्य कार्यक्रममा सहभागी हुन पाएर 108 कलशमा बोक्दै हुनुहुन्छ, यसमा चाहिँ हजुरको भनाइ के कस्तो छ?
एकदम खुसी लाग्छ। 3 पटक बोकेले मैले त यस्तै हजुर हजुर, यस्तै यस्तै बोक्न सबै आउनुहोस्, म त त्यही भन्छु।
जय होस् टेलिभिजनले 3 पल्ट कलश बोकाए, खुसी हुनुहुन्छ?
गुरुलाई धेरै धेरै धन्यवाद।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो विमला लिम्बू, म काठमाडौँ तारकिशोर।
कहाँदेखि आउनुभयो? आज यो पुण्य भूमिमा आएर 108 कलशमा सहभागी हुन पाउँदाको हजुरको भनाइ के छ?
मलाई चाहिँ सर्वप्रथम चाहिँ यो जयहोस् टिभीको गुरुदेव हरिबुहारा गुरुले यो यस्तो पवित्र स्थलमा पुर्याएर चाहिँ कलश बोक्ने अथवा पितृहरूलाई चाहिँ मुक्ति दिने अवसर दिनुभएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु र धेरै खुसी लागेको छ, धेरै रमाइलो पनि भइरहेको छ।
हजुर हजुर हजुर, हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो भरत बस्नेत, काभ्रे पलाञ्चोक जिल्ला, धुलिखेल नगरपालिका, वार्ड नम्बर बाखलबाट।
कहाँदेखि आउनुभयो? हजुर, आज यो पुण्य भूमिमा आएर जय होस् टेलिभिजनले गरेको यो धार्मिक कार्यक्रममा सहभागी भएर कलश यात्राको लागि तयार अवस्थामा रहनुभएको छ, अनुभव चाहिँ कस्तो छ?
मलाई धेरै अनुभव भएको छ। म 2-3 वर्षदेखि नै यो आउनु खोजेको थिएँ।
हजुर
आज यो एकदम सायद मिलेको हुनाले हिजोबाट यो उसमा उपस्थिति भएँ।
हजुर
यो उत्तर गया धामको यो पावन अवसरमा धेरै धेरै खुसी लागेको छ।
हजुर हजुर,
यस्तो मौका पछि पनि मिलोस् भन्ने म चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो कौशिला सुनार, भत्केको पुल।
कहाँदेखि आउनुभयो? आज यस जय होस् टेलिभिजनले गरेको धार्मिक कार्यक्रममा सहभागी भएर 108 कलश यात्रामा हजुर पनि उपस्थित रहेर कलश बोक्न पाउँदाको अनुभव चाहिँ कस्तो छ?
अनुभवको त कुरा गरेर साझिलो छैन नानी, विपत्तै छ।
हो,
हजुर, धेरै धेरै गुरुलाई अझै यो प्रगति उन्नति त अझै अझै कति हो कति होस्, उहाँलाई धेरै धेरै अझै वर्ष सबै चिज फलफाप धेरै होस्, हामी भक्तजनलाई पनि होस् भनिस।
हजुर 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 हजुर, हिजोदेखि यहाँ बसिरहनु भएको छ, गाडीको यात्रा कस्तो भएर यस पुण्य भूमिमा आएर गुरुदेवले गरेका अरू धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदा कस्तो लाग्यो?
हिजोदेखि बस्दाखेरि एकदमै खुसी। गुरुको त कुरा गरेर सीमै छैन नानी। म त यो हेरी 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 एकदम गुरुको चित्त बुझेर राम्रोसित उहाँको आएको, उहाँको त कुरा गरेर सीमै छैन, एकदम राम्रो छ। धार्मिक यात्रा पनि एकदम राम्रो, सोचे भन्दा पनि बढी राम्रो, एकदम खुसी छु नानी।
हजुर, हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
शान्ति लामिछाने, भक्तपुर बागेश्वरी।
कहाँदेखि आउनुभयो? आजको यो कलश यात्रा गर्न पाउँदाको अनुभव चाहिँ कस्तो छ?
यात्रा कलश बोक्न पाउँदाखेरि चाहिँ साह्रै खुसी।
हजुर
देउताको नाममा नि भयो, पितृको नाममा नि भयो होइन।
हजुर, कहाँदेखि आउनुभयो?
मणि रेग्मी, म महालक्ष्मी स्थान।
आजको कलश यात्रामा सहभागी हुन पाउँदाको अनुभव कस्तो छ?
एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ होइन, एकदम एकदम राम्रो लागिरहेछ।
हजुर, पूजापाठ कस्तो लाग्यो?
अब यस्तो धार्मिक कार्य हामीले त आजसम्म गर्न पाएको थिएन होइन।
हजुर, पहिलोचोटि गर्दै हुनुहुन्छ?
जस टिभीले पहिलोचोटि देख्न पाइरहेछ, पुण्य धाममा टेक्न पाएको छ होइन, धेरै खुसी लागेको छ।
हजुर, जय होस् टेलिभिजनले यस्तो पुण्य धाममा ल्याएर सम्पूर्ण 70 जिल्लाका भक्तजनहरूलाई समेटेर सम्पूर्ण जात जातिलाई समेटेर गरेको धार्मिक कार्यक्रमलाई चाहिँ के भन्नुहुन्छ?
पहिला पहिला होइन, एकदम राम्रो छ। सबैको अब दुःख पीडा सबैको हट्दै गएको छ होइन।
हजुर
कति ठाउँमा धाइयो, काहीँ सुखै नपाएर आएको भनेर सुनेको छ होइन।
हजुर
मलाई पनि त्यही हो, सबैलाई त्यही हो।
हजुर,
यहाँ आएपछि सबैलाई शान्ति एकदम राम्रो भइरहेछ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम नवराज कार्की हो।
कहाँदेखि आउनुभयो?
म चाहिँ दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 8बाट आएको।
हजुर हजुर, जय होस् टेलिभिजनले गरेको यो धार्मिक कार्यक्रममा सहभागी भएर कलश यात्रामा सहभागी हुन पाउँदाको अनुभव चाहिँ कस्तो छ?
मेरो यो कलश यात्रा चाहिँ पहिलो हो, पहिलोचोटि हो, तर मलाई असाध्यै खुसी लागेको छ।
पहिलोचोटि? हजुर
यो कार्यक्रम भन्दाखेरि यतिखेरको अवस्था नेपालको सबैभन्दा नेपाललाई जगाउने नै देवी देवता देखिया छ।
हजुर हजुर
किनकि पाकिस्तान र भारतको युद्ध भएको भए आज नेपाली धेरै लुटिन्थे, उता पाकिस्तान के अरे भारतपट्टिका सेनाहरू लुटिन्थे नेपाली सेना।
हजुर हजुर
आज त्यो भगवान् पशुपतिनाथ यही यस्तै धार्मिक कार्यक्रमले नै हामीलाई बचाएको हो भन्ने मलाई लाग्छ। असाध्यै खुसी लागेको छ। यो कार्यक्रम यति राम्रो लागेको छ कि होइन, यहाँको कार्यक्रममा अब कति पैसाको आस्था राख्छन् इत्यादि राख्छन्, यहाँ पनि मैले एकचोटि बोलेको थिएँ, यहाँ पनि देखिएन गर्ने स्वयंसेवकहरू आफ्नो एकदम खुसी साथ अगाडि बढ्नु भएको छ।
हजुर,
गुरुको त कुरै नगरौँ, खुसी लागेको छ। धन्यवाद।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
सजना श्रेष्ठ हो।
कहाँदेखि आउनुभयो?
म जडीबुटीदेखि आएको।
आजको कार्यक्रम कस्तो अनुभव लागिरहेको छ?
एकदम राम्रो, खुसी, रमाइलो।
हस्, रमाइलो लागेको छ।
हजुर हजुर।
हिजो आउनुभयो? हजुरको शुभ नाम?
नाम
कहाँदेखि आउनुभयो?
बालकोटबाट।
आजको कार्यक्रममा सहभागी हुन पाउँदाको अनुभव कस्तो छ?
धेरै राम्रो लाग्छ, धेरै खुसी लागेको छ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम? कहाँदेखि आउनुभयो? आजको यो धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदाको अनुभव खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। शुभ नाम?
यमुना छेत्री, वालिङ नगरपालिका वार्ड नम्बर 4बाट हो।
आजको यो कलश यात्रामा सहभागी हुन पाउँदाको अनुभव कस्तो छ?
धेरै रमाइलो, धेरै खुसी, धेरै राम्रो। यो कार्यक्रम सधैँ भइरहोस्, अझै राम्रो होस् यहाँभन्दा।
हस् हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम आमा?
निम कुमारी, स्याङ्जाबाट।
कहाँदेखि आउनुभयो? स्याङ्जाबाट आउनुभयो, रसुवा जिल्लामा।
हजुर हजुर।
कसरी थाहा पाएर आउनुभयो?
यसो फोनमा हेर्दा बाबु, फोनमा हेरेर थाहा पाएर।
हिजो रिजर्भ बसमा आउनुभयो जय होसको, बसको यात्रा कस्तो लाग्यो?
हजुर हजुर, एकदम राम्रो लाग्यो बाबु, मलाई एकदम खुसी लाग्यो।
आज यो जय होस् टेलिभिजनले गरेको धार्मिक कार्यक्रममा सहभागी हुन पाएर कलश बोक्न पाउँदाको अनुभव चाहिँ कस्तो छ?
एकदम खुसी लाग्यो, अझ 20 वर्ष बाँच्न भए हुन्थ्यो भन्ने भयो।
हजुरको शुभ नाम?
मेरो टेकुमारी केसी, स्याङ्जा जिल्ला।
स्याङ्जाबाटै आउनुभयो हजुर नि?
हजुर, पुतली बजार नगरपालिका 14।
गाडीको यात्रा कस्तो लाग्यो?
गाडीको यात्रा राम्रै थियो।
आज जय होस् टेलिभिजनले गरेको धार्मिक कार्यक्रममा सहभागी हुन पाउनु भएको छ, यो अनुभव चाहिँ कस्तो छ?
खुसी छ, राम्रो छ।
विशेष धन्यवाद। हजुरको शुभ नाम?
अमिका भने।
कहाँदेखि आउनुभयो?
धुलीखेलबाट।
आजको कलश यात्रामा सहभागी हुन पाउँदाको अनुभव कस्तो छ?
ए एकदम रमाइलो, खुसी भएर छौँ हामी त, पाइन्छ कि पाइँदैन भनेर कस्तो
कलश बोक्न पाइन्छ कि पाइँदैन भन्ने डर थियो, बोक्न पायो, खुसी हुनुहुन्छ?
खुसी छौँ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो यो उत्तर गया गाउँपालिका यहीँ नजिकै हो मेरो घर। म कृष्ण आचार्य।
हजुर, आज काठमाडौँ जिल्लाबाट जय होस् टेलिभिजनले एउटा आयोजना गरेर 77 जिल्लाको भक्तजनहरूलाई समेटेर तपाईँकै उत्तरगया धाममा आएर 108 कलश यात्राको साथसाथै 108 दीप प्रज्वलनमा विभिन्न पितृ उद्धार कार्यक्रम गरिरहेको छ। यो दृश्य देख्दा तपाईँलाई कस्तो अनुभव लाग्यो?
एकदम एकदम खुसी छ हजुर। यहाँ हामी उत्तर गया गाउँपालिकादेखि लिएर सबै राष्ट्रभरिकै अब चाहिँ सबैलाई चाहिँ खुसी नै छ, यो हाम्रो खुसियाली छ यो।
हजुर, हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो विश्व घिमिरे, चितवनबाट।
कहाँदेखि आउनुभयो? चितवनदेखि रसुवा जिल्लामा आइपुग्नु भएको छ।
हजुर, भाडा गाडी।
आज यो धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदा कस्तो अनुभव लागेछ?
रमाइलो, खुसी लागेको छ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो कृष्ण प्रसाद अर्याल, म यहीँको स्थानीय हो, यहीँको हो, म स्थानीय, म यहीँको हो।
कहाँदेखि आउनुभयो? हजुर, यहीँको स्थानीय हुनुहुन्छ। आज जय होस् टेलिभिजनले 77 जिल्लाका भक्तजनलाई समेटेर तपाईँको यो उत्तरगया धाममा 108 कलश यात्राको साथसाथै 108 दीप प्रज्वलन गरेर विभिन्न धार्मिक कार्यक्रम गर्दाको अनुभव चाहिँ कस्तो लागेछ?
खुसी लागेको छ, धेरै खुसी।
हजुर
योभन्दा ठुलो प्रगति होस् फेरि हाम्रो उत्तरगया धामको चाहिँ योभन्दा बढी बढी भएर जाओस्, त्यो प्रकारको।
हजुर हजुर, तपाईँको यो राम मन्दिरमा जय होस् टेलिभिजनले अखण्ड दीप प्रज्वलन गरेको छ र अखण्ड दीपको लागि सधैँभरिका लागि पनि जिम्मा लिएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, धेरै खुसीको कुरा हो यो, खुसीको कुरा हो यो।
हजुर हजुर,
अब योभन्दा बढी बढी फेरि फेरि यो बाहिर बाहिरतिर आएर योभन्दा बढी बढी गर्नु पाऊँ भन्ने धारणा छ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम राधिका खड्का, यहीँको स्थानीय हो।
कहाँदेखि आउनुभयो? हजुर, यहीँको स्थानीय हुनुहुन्छ।
हजुर,
जय होस् टेलिभिजनले 77 जिल्लाका भक्तजनहरूलाई समेटेर आज कलश यात्राको साथसाथै विभिन्न धार्मिक कार्यक्रम गर्न लागेको छ र यो प्रत्यक्ष तपाईँले आफ्नै आँखाले देख्नुभएको छ र कलश बोक्नको लागि पनि तपाईँ हाम्रो नेपाली पोसाकमा सजिएर टाउकामा कलश लिएर तयार अवस्थामा हुनुहुन्छ। यो अनुभव चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो, राम्रो रमाइलो लागिरहेछ, खुसी छु।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नानी आचार्य, यहीँ बोगटा, यहीँ रसुवाबाट।
कहाँदेखि आउनुभयो? तपाईँ रसुवावासी हुनुहुन्छ?
हजुर, यहीँ बोगटा।
हजुर, जय होस् टेलिभिजनले गरेको यो धार्मिक कार्यक्रममा हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
सावित्री आचार्य।
कहाँदेखि आउनुभयो?
हामी यहीँ।
यहीँको बासिन्दा हुनुहुन्छ। आजको यो धार्मिक कार्यक्रम कस्तो लागेको छ?
ए एकदम राम्रो, खुसी खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुर, हजुरको शुभ नाम?
गीता विक।
कहाँदेखि आउनुभयो?
रामकोट।
रामकोटदेखि आउनुभयो। कलश यात्रामा सहभागी हुन पाउँदा कस्तो लागेको छ?
रमाइलो भयो, पहिलोचोटि हो, अस्ति नै दुईचोटि छुटिहालेँ।
पहिलोचोटि बोक्दै हुनुहुन्छ कलश?
हजुर।
पहिलोचोटि कलश बोक्दाको अनुभव चाहिँ कस्तो छ?
रमाइलो भयो।
धन्यवाद। हजुरको शुभ नाम?
कोपिला विष्ट, रामकोटबाट।
कहाँदेखि आउनुभयो? यो कलश यात्रामा सहभागी हुन पाउँदा कस्तो लागेको छ?
एकदम धेरै खुसी लाग्यो।
हजुरको शुभ नाम?
मेरो मिनबहादुर विष्ट।
कहाँदेखि आउनुभयो?
म ओखलढुङ्गादेखि।
ओखलढुङ्गादेखि आज रसुवा जिल्लामा जय होस् टेलिभिजनले गरेको धार्मिक कार्यक्रममा सहभागी हुनुभएको छ, यसमा कस्तो अनुभव लाग्छ?
मलाई एकदमै रमाइलो लागेको छ, एकदम खुसी लागेको छ। पहिला पहिलादेखि
हस्, विशेष। हजुरको शुभ नाम?
गङ्गा आचार्य।
कहाँदेखि आउनुभयो?
बनुवा घुम्ती, उत्तर गया गाउँपालिका 5।
आज यो कलश यात्रामा सहभागी हुन पाउँदाको अनुभव कस्तो छ?
ए मलाई त भित्रै हृदयदेखि नै एकदम खुसी आइरहेको छ। यस्तो पितृ कार्य देव कार्यमा हिँड्न पाउँदा एकदम भित्रै आफ्नैदेखि के हौसला बढिरहेको छ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
सुमित्रा आचार्य, उत्तर गए 5 बोकटिटार।
कहाँदेखि आउनुभयो? आज यो धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदा कस्तो लागेको छ?
धेरै खुसी लागेको छ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो गुजेश्वरी नेउपाने, काली गाउँपालिका नम्बर 5, उपल्लो ऋषिपानीबाट आए। गाडीमा आउनु नसकेर बाटोमा उल्टी गर्दै यो रमाइलो कार्यक्रम गर्नलाई, यो कलश बोक्नलाई घुम्ती मुन्ती गर्दै बच्चाहरूलाई घरमा एक्लै छोडेर पनि अति नै खुसी छु, अति खुसी छु।
हजुर हजुर, कतिको खुसी हुनुहुन्छ कलश बोक्न पाउँदा?
यस्तो ठाउँमा जताततै जान पाउन पाऊँ।
हस्, विशेष धन्यवाद।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब